र नेपालको विकासमा यसले के टेवा दिन सक्ला भन्ने सन्दर्भमा टेक्सस आइपुगेर गैर आवासीय नेपाली सङ्घ अमेरिका क्षेत्रीय संयोजक गौरीराज जोशीजीसँग मैले केही जिज्ञासा राख्ने कोसिस गरेको छु। यहाँहरू सबैलाई एकपटक यो लाइभ इन्टरभ्यूमा स्वागत छ। संयोजकजी, यहाँलाई हार्दिक स्वागत छ र म यहाँलाई बधाई पनि दिन चाहन्छु। ढिलै भए पनि अमेरिकाको क्षेत्रको प्रतिनिधित्व गरेर तपाईँ एनआरएनको एउटा जिम्मेवार तहमा हुनुहुन्छ र धेरै चासोका रूपमा हेरिएको भिजन 2020ले व्यवस्था गरेको यो एनआरएनहरूको क्षेत्रीय भेला तपाईँले सान फ्रान्सिस्कोमा राख्दै हुनुहुन्छ। यसको बारेमा संक्षिप्त जानकारी दिनुहोस्। आज यहाँबाट सुरु गरौँ।
धन्यवाद किरणजी र हिमालयन खबर, खास खास र अरू सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म नेपाललाई र जति पनि साथीहरू हुनुहुन्छ, लाइभ गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण एनआरएनए प्रेमी साथीहरू जसले चाहिँ हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
नेपालले पनि लाइभ गरिरहेको छ, न्युयोर्कको। हजुर हजुर हजुर
यो गैर आवासीय महासङ्घको जुन अक्टोबरमा भएको भेलाले यो तय गरे अनुसार हरेक अल्टरनेट वर्षमा एउटा बौद्धिकहरूको भेला नेपालमा गर्ने जुन एउटा योजना बनाएको थियो, त्यसै भेला अन्तर्गत त्यसै भेलालाई सक्सेस बनाउनको लागि एउटा स्नेहकोसिसको रूपमा हामीले यो क्षेत्रीय भेला सान फ्रान्सिस्कोमा गर्ने चाहिँ पहल गरेका छौँ।
हजुर
हामीलाई एउटा के पनि आरोप लाग्ने गरेको छ भन्दा यो एनआरएनए भन्ने संस्था एउटा चाहिँ धनीहरूको मात्र संस्था हो भन्ने गरिन्छ र यहाँ भएका जति पनि अरू सर्वसाधारण एनआरएनए का चाहिँ सदस्यहरू, बौद्धिक वर्गहरू, साइन्टिस्टहरू, टेक्निसियनहरू र एउटा इनोभेसन र स्किलमा काम गरेका थुप्रै दक्ष जनशक्तिहरूले चाहिँ हामीलाई के गर्ने भन्ने जुन किसिमको एउटा आरोप, गुनासो अथवा एउटा चाहिँ छ, त्यसलाई पनि उहाँहरू पनि हाम्रै एनआरएनएकै मेम्बरहरू हुनुहुन्छ।
हजुर धनीहरूको रिच म्यान्स क्लब हो मात्रै भनिन्छ होइन? हजुर हजुर गुनासो, आरोप, हजुर, आलोचना,
उहाँहरूलाई पनि हामीले कसरी समेटेर लाने र उहाँहरूसँग भएको स्किल र इनोभेसनलाई देशको प्रगतिमा कसरी हातमालो गर्दै अगाडि बढाउने भन्ने सन्दर्भमा यो आयोजना हुन लाग्छ।
हजुर
त्यति मात्र होइन, यो प्रोग्राममा नेपाल सरकारको पनि उत्तिकै साझेदारी रहनेछ। अहिले नेपाल सरकारको प्रायोरिटीमा रहेका क्षेत्रहरूमा हामीले आइडेन्टिफाई गरेर यो सम्मेलन मार्फत केही कुराहरू, केही एब्स्ट्र्याक्टहरू लिएर भोलि का दिनमा अक्टोबरमा हुने प्रोग्राममा इन्ट्रोड्युस गर्ने एउटा पहल पनि गरेका छौँ।
हजुर हजुर हजुर
र जति पनि पेपरहरू आउँछन्, जति पनि कुराहरू आउँछन् र जति पनि वर्कसपमा आएका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले डकुमेन्ट गरेर एउटा चाहिँ संरक्षित रूपमा, एउटा दस्तावेजको रूपमा हामीले यसलाई आफ्नो प्रपर्टीको रूपमा पनि संरक्षित गर्ने योजना बनाएका छौँ।
हजुर हजुर। र अब जस्तो कि केही संक्षिप्त जानकारी चाहिँ यहाँले आज बिहान मात्रै जारी गर्नुभएको प्रेस विज्ञप्तिमा पनि उल्लेख गर्नुभएको छ, यो एनआरएनहरूलाई सरी धनीहरूको मात्रै संस्था भनिएको अवस्थामा बौद्धिक र क्षमता जुन नेपालको लागि उपयोग हुन सक्छ त्यस्तो व्यक्तित्वलाई समेटेर नेपालको विकासमा केही योगदान दिन सकिन्छ कि भन्ने उद्देश्य राख्नु भन्नुभयो र एउटा प्रबुद्ध समूहको भेला यो हुँदैछ। अब यो पहिलो पटक हुन लागेको छ यस्तो किसिमको भेला चाहिँ एनआरएनको समग्र भेला बाहेक। यो सान फ्रान्सिस्कोमा कस्तो कस्तो तहका इन्टेलेक्चुअलहरू कसरी इन्भल्भ हुनुहुन्छ र उहाँहरूले जुन पेपर प्रेजेन्ट गर्ने र त्यसलाई प्रोपर्टीको रूपमा राख्ने भन्नुभएको छ, त्यो उहाँहरूले गरेको अनुसन्धान र प्रेजेन्ट गरेको पेपरका आधारमा नेपालको विकासमा नीतिगत रूपमा कुनै सहयोग पुग्ला कि नपुग्ला, नेपाल सरकारलाई तपाईँहरूले कस्तो रिफरेन्स प्रेजेन्ट गर्नुहोला त्यो भेलाबाट? गौरीजी।
पहिलो कुरा त अब अहिले हामीले नेपाल सरकारले प्रायोरिटीमा राखेका योजनाहरू र प्रायोरिटीमा राखेका इनोभेसनका कुराहरूलाई नै हामीले यसमा समेट्ने प्रयास गर्छौँ र त्यो हामीले अहिले कम्युनिकेसन गरिरहेका छौँ। ती क्षेत्रहरू के के हुन सक्छन्, पर्यटन हुनसक्छ, शिक्षा हुनसक्छ, स्वास्थ्य हुनसक्छ, हजुरको हाइड्रो इन्फ्रास्ट्रक्चरहरू कुनै पनि हुन सक्छन्।
हजुर हजुर हजुर
ती क्षेत्रमा विज्ञता भएका जति पनि हाम्रा रिसोर्सहरू छन्, उहाँहरूका कुरालाई हामीले सुन्ने, उहाँहरूसँग चाहिँ एउटा वर्कसपमा चाहिँ प्यानल डिस्कसन गर्ने र त्यसलाई नेपालको विकासमा कसरी उहाँहरूको चाहिँ दक्षतालाई कसरी र उहाँहरूको आइडियाहरू, उहाँहरूले इनोभेसन गरेका कुराहरूलाई नेपालको विकासमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि यस विज्ञ भेलाले चाहिँ तय गर्नेछ।
हजुर हजुर
त्यति मात्र होइन, हाम्रो यो चाहिँ स्किल र इनोभेसन मात्र होइन, यहाँ भएका रिसर्चरहरू र नेपालमा भएका रिसर्चरहरू बिच पनि एउटा एक किसिमको हातेमालो गर्ने, इन्टरेक्सन गर्ने वातावरण बन्यो भने एउटा चाहिँ नलेज सेयरिङ पनि हुनेछ।
हजुर इन्टरेक्सन, हजुर
त्यसले चाहिँ एउटा अहिले तत्काल त्यसले कुनै रिजल्ट नदिए पनि एउटा लङ टर्ममा चाहिँ एउटा भ्यालु एड गरेर हाम्रा नेपाल र यहाँ बस्ने चाहिँ विद्वान अथवा इनोभेसन भएका एनआरएनएका साथीहरू माझमा एउटा चाहिँ एउटा प्रोसेस अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो।
हजुर हजुर। जस्तो कि यहाँले नेपाल सरकारको पनि सहभागिता रहने कुरा गर्दै गर्नुहुँदा नेपाल सरकारको कुन स्तरको सहभागिता रहन्छ र गैर आवासीय बाहेक नेपालमै रहेका नेपाली प्रबुद्ध वर्गहरू पनि यसमा सहभागी हुन्छन् कि हुन्नन्, अलिकति क्लियर गरिदिनुहोस् त।
यो रिजनल भेला हो, तर यसमा चाहिँ हामीले विश्वभरि रहेका थुप्रै विद्वानहरू, इन्टेलेक्चुअलहरू, साइन्टिस्टहरू सबैलाई चाहिँ भाग लिने एउटा वातावरण बनाउँदैछौँ।
हजुर,
सबैलाई यो चाहिँ ओपन फोरम हो, सबैलाई स्वागत हामी गर्छौँ यसमा। र नेपाल सरकारको तर्फबाट पनि एउटा हाई लेभलको मिनिस्ट्रियल लेभलबाट चाहिँ रिप्रेजेन्टेसन हुने पहल भइरहेको छ। हामीले अर्थमन्त्रीसँग पहल गरिरहेका छौँ। यदि उहाँ हुनु भएन भने परराष्ट्र मन्त्री अथवा विज्ञान तथा प्रविधि मन्त्रीहरूमध्ये कोही एकजनाले चाहिँ यसमा भाग लिनुहुनेछ र त्यही अनुसार नै हामी अगाडि बढ्छौँ।
प्रविधि मन्त्री। हजुर, र यो एनआरएनमा अब पैसाको साथै दिमाग भएकाहरूको पनि एउटा वर्चस्व हुने भयो होइन त यसो भए?
यो दिमाग मात्रै होइन हजुरको, यो पैसा दिमाग, जनस्तर, यो चाहिँ लो लेभल सबैको, किन भन्दा यो धनीहरूको मात्रै संस्था होइन, धनी बनाउने पनि संस्था हो भनेर चाहिँ हामी लागिरहेको छौँ। हेर्नुहोस्, अब यो अहिले हामीले स्किल डेभलपमेन्ट सम्बन्धी कुराहरू गरिरहेका छौँ।
हजुर,
चाँडै नै हामी त्यो प्रोग्राम सुरु गर्छौँ। युएसमा भएका अथवा हाम्रो रिजनमा भएका जति पनि जनशक्तिहरू छन् उनीहरूको स्किललाई डेभलप गरेर यो रिजनमा कसरी चाहिँ उहाँहरूको आर्थिक स्तर उपार्जन गर्ने र त्यो आर्थिक स्तर उपार्जन गरेपछि त्यसले नेपालको विकासमा कसरी टेवा पुर्याउन सक्छ भन्ने कुराहरूमा पनि हामीले अहिले एकदम गहन हिसाबले लागिरहेछौँ। कमिटीहरू बनिरहेछन् र ती कमिटीहरू मार्फत यो कामहरू हुँदैछ।
जस्तो नेपालको प्रायोरिटीमा परेका पाँचवटा क्षेत्रहरूसँग सम्बन्धित त्यहाँ विषयहरूमा छलफल हुने भनेर तपाईँले भन्दै गर्दा कहाँ कहाँबाट कस्तो कस्तो विज्ञहरू आउने र उनीहरूले कसरी के के विषयमा पेपर प्रेजेन्ट गर्ने भन्ने केही तयारी भइसक्यो कि यो तपाईँहरू प्रोसेसकै क्रममा हुनुहुन्छ कि?
यो अहिले प्रोसेसकै क्रममा छौँ। यो भर्खरै हामीले चाहिँ भेन्यूहरू फाइनलाइज गऱ्यौँ र एनआरएन एनसिसी युएसएसँग पनि हामीले सहकार्य गरेर उहाँहरूले यो प्रोग्रामलाई होस्ट गर्नुहुनेछ।
हजुर हजुर
हामीले कोर्डिनेट गरिरहेका छौँ र थुप्रै रिसर्चरहरूलाई, साइन्टिस्टहरूलाई रिच आउट गर्ने क्रम छ र आजभोलिमै कमिटीहरू गठन गरेर उहाँहरू मार्फत यो कार्यक्रमलाई अगाडि बढाउने हाम्रो योजना छ।
हजुर, र धेरै कुरा यहाँले आज जारी गर्नुभएको विज्ञप्तिमा नि छ यो इन्टेलेक्चुअल विज्ञहरूको भेलाको सन्दर्भमा, एनआरएनको जुन सेन फ्रान्सिस्कोमा आउन गइरहेको भेलाको सन्दर्भमा आम मानिसहरूमा रहेका केही जिज्ञासाहरूतर्फ म तपाईँलाई मोड्न चाहन्छु। त्यसपछि यो भेलाको फेरि क्लाइमेक्समा हामी आउला।
डेफिनेटली
जस्तो कि यो गैर आवासीय नेपाली सङ्घको सन्दर्भमा म अमेरिकामा मात्रै सीमित पार्दिनँ, सिङ्गो आइसिसीकै लागि तपाईँको यो एनआरएन मुभमेन्टमा प्रवेश चाहिँ एउटा ज्यादै चर्चा, विवाद र उत्साह, हतोत्साह, यो धेरैवटा विषयहरू जोडिएको प्रसङ्ग बन्यो गौरीजी। एउटा अर्को साह्रै मान्छेलाई चाहिँ जान्न मन लागेको कुरा चाहिँ यो सबै कुराको सेफ ल्यान्डिङ कसरी भयो भन्नुहोस् त?
सेफ ल्यान्डिङ भन्दा पनि
स्पेसल्ली जुन दिन तपाईँले I think it was a Friday, तपाईँले फेसबुक मार्फत एउटा प्रेस विज्ञप्ति जारी गरेर आफूले स्टेप डाउन गरेको र अर्को समूहलाई सहयोग गरेको कुरा जानकारी दिनुभएको थियो। तपाईँले फेसबुकमा पोस्ट गर्नुभन्दा पल्स सेकेन्ड अगाडिसम्म पनि मानिसहरूको अर्कै एक्सपेक्टेसन थियो, त्यो सबैलाई किल गरिदिनु भयो भनेर तपाईँले आफ्ना प्रशंसकहरू, शुभचिन्तकहरू र एनआरएनलाई अब एनआरएन बनाउला गौरी जोशीले भनेर लागेका थियौँ भन्नेहरूलाई साह्रै ठुलो चोट पुर्याउनु भयो भन्ने चाहिँ यो सब स्टोरी कसरी कम्प्लिट भयो?
यो स्टोरी भन्दा पनि यो अनगोइङ स्टोरी नै हो। यसलाई चाहिँ यो कम्प्लिट भएको भन्न मिल्दैन। र हिजोको दिनमा म प्रत्यक्ष अप्रत्यक्ष रूपमा एनआरएनए मुभमेन्टमै थिएँ।
हजुर
पहिला चाहिँ अब प्रत्यक्ष एउटा चाहिँ पोजिसनमा बसेर काम नगरेको हुनु होला, तर म मुभमेन्टमा पहिला पनि थिएँ र भोलिको दिनमा पनि म तपाईँहरू साथ नै हुन्छु, चाहे त्यो पोजिसनमा भएर होस् अथवा बाहिरै बसेर होस्।
हजुर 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 हजुर।
मुभमेन्टलाई सहयोग गर्ने, यो संस्थालाई बलियो बनाउने, हाम्रो राम्रो र एउटा साझा संस्था बनाउने सवालमा म जहिले पनि लागिरहन्छु र यो सधैँ रहिरहनुपर्छ। हामी सबैले यसलाई माया गर्नुपर्छ। संस्था आफैमा कमजोरीहरू हुँदैनन्, हामीमा कमजोरीहरू हुन्छन्, हाम्रा काम गर्ने तरिकाहरूमा कमजोरी हुन्छन्, प्रवृत्तिहरूमा कमजोरीहरू होला, यसका सिस्टमहरूमा कमजोरीहरू होलान्। तर तपाईँ हामीहरू सबै लागेर यसमा भएका समस्याहरूलाई सँगै बसेर किटान गरेर ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्दाखेरि यो संस्था राम्रो हुन्छ र यो संस्थाले सबैलाई भलो हुने काम गर्न सक्छ।
हो, मैले खालि जस्ट यस नोमा जान्न चाहेको चाहिँ तपाईँले वाइ किन स्टेप डाउन गर्नुभयो भन्ने चाहिँ अहिलेसम्मको जिज्ञासा हो गौरीजी।
मैले स्टेप डाउन गरेको भने म स्टेप फर्दर गएको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो म चाहिँ परिणाम अब सबै साथीहरूको आग्रह, आइसिसीसँगको कुराहरूमा चाहिँ आइसिसीका लिडरसिपमा पहिला लिडरसिपमा भएका साथीहरूसँगको चाहिँ वार्तालाप र यो हाम्रा कारणले गर्दाखेरि यहाँको सङ्घ संस्था, यहाँको चाहिँ एनआरएन एनसिसी युएसएलाई होल्डमा राख्नु हुँदैन र यसलाई एउटा गतिशील बनाउनुको लागि पनि कसैले सेक्रिफाइस र कसैले चाहिँ के गर्नुपर्ने अवस्था आउँछ र त्यसमा तपाईँ रेडी हुनुहोस् भनेर भन्नुभएको अवस्थामा मैले यदि मेरो कारणले यो संस्था अगाडि बढ्छ भने ल ठिक छ, I will give up भनेर चाहिँ डिसाइड गरेर स्टेप गरेको।
परिणामले त्यो बतायो। र यो तपाईँलाई क्षेत्रीय संयोजकको आश्वासन पनि त्यति बेलै दिएको थियो जति बेला यो आग्रह गरियो।
आश्वासन भने म पदको लागि त्यति चाहिँ उनै गर्ने मान्छे पनि होइन। हेर्नुहोस्, मैले भने हिजोको दिनमा पनि म पोजिसनमा नबसेर पनि मुभमेन्टमा सघाएको थिएँ, सामाजिक सेवामा लागेको थिएँ र गरिरहेको थिएँ। पोजिसन मेरो लागि गौण कुरा हो, तर परिस्थितिले मलाई अब त्यो वातावरण बनाइदियो र त्यहाँ चाहिँ गएर मैले नोमिनेसन हालेँ। र नोमिनेसन हाल्ने चाहिँ जम्मा 2-3 दिन अगाडि मात्र मैले चाहिँ डिसाइड गरेको थिएँ, त्यो पनि लास्ट आवरमै डिसाइड भएको कुरा हो। र तपाईँहरूलाई म फेरि के पनि भन्न चाहन्छु भन्दा पोजिसन मेरो लागि गौण कुरा हो र यो संस्थालाई बलियो बनाउनु तपाईँ हामी सबैको दायित्व हो।
हार्ड ड्राइभको कुरा गरौँ। अब यो हार्ड ड्राइभको सम्बन्धमा चाहिँ अब तपाईँ यो प्रविधिको विद्यार्थी भएको नाताले पनि होला, धेरै विषय तपाईँमा ल्याएर जोड्छन् मानिसहरूले। यो हार्ड ड्राइभको इस्युज कहिले एन्ड हुन्छ गोविन्द?
पहिलो कुरो अब यहाँले त्यो नतिजा पनि पब्लिकली आइसकेको छ, त्यो पनि देख्नुभयो होला। अब त्यसमा त्यो ट्रेन्डहरू एनालाइसिस गर्नुभयो भने हामीले चाहिँ 17,000 चान्चुन मेम्बरहरू रजिस्टर भएका थिए, त्यसमा 2,000 चान्चुन अनभेरिफाइड भए, 15,000 चान्चुनले चाहिँ एउटा मताधिकारहरू पाउनुभयो र त्यसमा चाहिँ जम्मा 9,000 चान्चुनले भोट हाल्नुभएको छ।
हजुर,
यदि त्यहाँ हार्ड ड्राइभको खेल भएको भए त्यहाँ त 15,000को भोट खस्नुपर्थ्यो जस्तो मलाई लाग्छ। त्यो भोटिङको ट्रेन्ड हेर्नुहोस्, टेक्सासको भोटहरू हेर्नुहोस्, न्युयोर्कको हेर्नुहोस्। मलाई चाहिँ जहाँसम्म लाग्छ यो तपाईँहरू सबैलाई चाहिँ एउटा यो चाहिँ यो एउटा हुन्छ नि प्रिअकुपाइड मेन्टालिटी भएका केही साथीहरूको यसलाई चाहिँ उ गर्ने एउटा बहाना मात्रै हो। त्यति भन्दै गर्दा पनि म के यहाँ हामी सबै पर्फेक्ट छौँ म भन्दिनँ। हेर्नुहोस्, यहाँ समस्याहरू छन्, यहाँ ग्लिचेसहरू छन्, यो प्रक्रियालाई हामी सुधार गरेर जान सक्छौँ, यसलाई थुप्रै तरिकाले सुधार गर्न सकिन्छ। तर यसमा तपाईँ हामी सबै पत्रकारहरूको साधारण सदस्य
हार्ड ड्राइभमा सदस्यहरू छैनन् त?
मसँग त छैन। हेर्नुहोस्,
सबैभन्दा धेरै जीबी तपाईँसँगै छ भने मान्छेहरूले।
मेरो चाहिँ मेमोरी मेरो चाहिँ स्किलको मेउ चाहिँ होला हजुर, तर यो हुन्छ नि जुन कुराहरू भन्छ हजुर, टेक्निकल हार्ड ड्राइभ चाहिँ छैन मसँग र मलाई जरुरी पनि छैन।
टेक्निकली हार्ड ड्राइभ चाहिँ छैन। हजुर,
किनभने यो संस्थालाई हामी केही दिन जान लागिरहेको हेर्नुहोस्, केही दिन जानलाई यो सबै ड्रामाहरू गरिरहनु पनि जरुरी छैन।
तपाईँ अब क्षेत्रीय संयोजक पनि हो, तपाईँसँग छैन भने कहीँ छ होला, त्यो तपाईँले एक्सप्लोर गर्नुपर्छ कि पर्दैन यो संस्थाको हितको लागि?
संस्थालाई बलियो बनाउने क्रममा मैले आफ्नो ठाउँबाट खेल्ने म चाहिँ रोल डेफिनेटली खेल्छु र हिजो पनि खेलेकै हो। अब र भोलिको दिनमा पनि म अझ यो संस्थालाई पारदर्शी र केही समस्याहरू छन् भनेर मैले अघि पनि भनिहालेँ। हरेक मेम्बरले आफैले आफ्नो भोट दिन पाउने व्यवस्थाको सुनिश्चितता गर्नलाई मैले आफ्नो ठाउँबाट खेल्ने रोलहरू म डेफिनेटली खेल्छु र त्यसका प्लानहरू पनि मैले बनाइसकेको छु र आइसिसीमा पनि त्यही लेभलको हाम्रो यहाँ मात्रै होइन समस्या, यो ग्लोबल समस्या हो। हेर्नुहोस् र सबै साथीहरूमा
होइन, तर हार्ड ड्राइभको इस्युज त ग्लोबल छैन गुरुजी, बढी अमेरिकामै उठ्ने कुरा हो यो।
जस प्रक्रियाहरू फरक होलान् तर प्रवृत्तिहरू सबै ठाउँमा त्यस्तै छन् र त्यो प्रवृत्तिलाई नै कसरी रोक्ने भनेर चाहिँ हामीले डिस्कस गरिरहेका छौँ र ती कुराहरू मेरो विचारमा चाँडै नै आउँछन्। यसलाई भोटिङ गर्ने तरिकाहरू, मेम्बरसिप बन्ने तरिकाहरूमा परिमार्जन गरेर यसलाई एउटा ट्रान्सपेरेन्ट बनाउन सकिन्छ। आखिर सबैजना समाजसेवा गर्न जाने हो, त्यसमा आखिर पाउने कसैले केही पनि होइन, दिनै जाने हो। त्यसमा सबै साथीहरूलाई खुसी बनाएर उहाँहरूलाई त्यस्तो खालको वातावरण क्रिएट गर्नलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन।
हो, तर तपाईँले दिनै जाने हो भन्दै गर्दा यो एनआरएनको नेतृत्वमा देखिएको हानथाप सरी तछाड मछाड र जसरी हुन्छ जित्नै पर्ने प्रवृत्तिले चाहिँ दिनभन्दा पनि लिन जानेहरूको भिड देखियो, जसमा अब आम मान्छेहरूले तपाईँलाई पनि एउटा धावक दौडको एउटा चाहिँ प्लेयरका रूपमा बुझे।
म त्यस्तो प्लेयर चाहिँ होइन, म चाहिँ डेफिनेटली म यो संस्थालाई केही दिन जाउँ, यो मार्फत यो समाजसेवालाई अर्को एउटा चाहिँ स्टेजमा लिएर जाउँ भनेर लागेको हो। अब कसले के पाएको छ मलाई चाहिँ थाहा छैन। हेर्नुहोस्, मैले चाहिँ के पाएको छैन,
हार्ड ड्राइभमा सदस्य छैनन् त?
डेफिनेटली छैन।
हरेक व्यक्ति आफै सदस्य हो जो 15,000 भन्नुभयो तपाईँ।
मलाई नलेज भएकोसम्म, मलाई थाहा भएसम्म 15,000 थाहा छैन, जति भोट हाले तिनीहरू चाहिँ आफै हालेका हुन्, 9,000 चान्चुनले हालेका छन् र ती हालेका भोटहरू स्वतःस्फूर्त भोटहरू हुन्।
हजुर, उनीहरूको रिप्रेजेन्ट गरेर कसैले हालेको होइन।
त्यो जानकारी मलाई भएन।
यो इस्युज कहिलेसम्म हामीले उठाइरहनु पर्ने, कहिले एन्ड हुन्छ यसको पर्मानेन्ट एन्ड?
यो इस्यु चाहिँ डेफिनेटली अब आउने चुनावसम्म यो इस्युहरू यिनी भइसक्छ, तर त्यसमा तपाईँहरूले पनि आफ्नो भूमिका खेल्न जरुरी छ।
तपाईँको गोल चाहिँ के हो? तपाईँले भन्नुभयो कि म केही चेन्ज गर्न, केही सुधार गर्न यो एनआरएनमा लागेँ भन्नुभयो, के के गर्नुहुन्छ तपाईँ? करिब एक वर्ष अझै बाँकी छ।
बेसिकली अब यहाँले भनिहाल्नुभयो, अब त्यो मेम्बरसिपको कुराहरूलाई ट्रान्सपेरेन्ट बनाउने, यो संस्थामा एउटा चाहिँ सामूहिक एउटा नेतृत्वको विकास गर्ने, स्किल डेभलपमेन्टका कुराहरू लिएर आएर सबैलाई एउटा आर्थिक रूपमा सबल बनाउनको लागि पहल गर्ने, माइनोरिटीहरूले पाउने सुविधाहरूका कुराहरूलाई जनसमक्ष लिएर जाने, यहाँ हाम्रै घरभित्र थुप्रै भाइ बहिनी मतलब आमाहरू बहिनीहरू अथवा हाम्रै दिदीबहिनीहरू चाहिँ कतिपय मानसिक रूपमा चाहिँ पीडित भएर बसिरहेका छन्, त्यस्ता कुराहरूलाई पनि अब हामीले चाहिँ बाहिर लिएर आएर उहाँहरूलाई एउटा सपोर्ट जुटाउने, अहिले चाहिँ एनसिसी युएसएले हेल्प डेस्कको व्यवस्था गरेको छ, त्यसलाई बलियो बनाउने र सहयोगहरू जुटाउनलाई पहल गर्ने थुप्रै कार्यक्रमहरू हामी गर्न सक्छौँ।
हजुर
तर यसको लागि हामी सबै एउटै पेजमा हुनु जरुरी छ, सबैको सहयोग चाहिन्छ। म एक्लैले के गर्न सक्दिनँ।
हजुर
तपाईँहरूले पनि यसमा हातमालो गरेर अगाडि बढ्दै गर्दा यो संस्थाले चाहिँ एउटा राम्रो हाइट र एउटा जीवन तत्त्व पाउँछ भन्ने मलाई लाग्छ।
हजुर। अहिले अब यो टक अफ the टाउनमै एउटा अर्को इस्यु चाहिँ के छ भने, इस्युज नभनौँ, एउटा चलेको हल्ला चाहिँ यो मनोनयनको विषयलाई लिएर, नियुक्तिको विषयलाई लिएर यहाँले पनि आइसिसीमा कैयौँ टास्क फोर्सहरूमा यहाँको मानिसहरूलाई नियुक्त गर्नुभएको छ र एक पक्ष चाहिँ यो अमेरिकाबाट धेरै रिप्रेजेन्टेसन भइरहेछ अहिले, यो राम्रो पक्ष हो भन्नुहुन्छ। तर साथै एउटा अर्को रुमर के छ भने यो नियुक्ति भन्ने विषय नै ज्यादै हल्का र अपमानजनक बनाइयो, यो एनआरएनले जसलाई जस्तोमा पनि नियुक्ति दिने र फेरि मानिसको क्षमताका आधारका भन्दा पनि हाम्रो राम्रो भन्ने आधारमा नियुक्ति दिएको छ भन्ने छ। यो एनसिसी मात्र होइन, तपाईँलाई पनि यो आरोप छ गौरीजी, किन यसरी मनोमानी नियुक्ति भइरहेछ?
यो नियुक्ति पहिलो कुरा दुईवटा कुरा यहाँले बुझ्नु जरुरी छ। एउटा कुरा चाहिँ के भन्दा पहिला यो संस्थामा लिमिटेड मान्छेहरूको चाहिँ पहुँच थियो। हेर्नुहोस्, म आएपछि यो संस्थालाई हरेक चाहिँ एउटा ग्रासरुट लेभलसम्म पुर्याउने काम गरेँ र त्यो मनोनयन पनि पहिला चाहिँ अब एउटा चाहिँ जोसँग चाहिँ एउटा एक्सेस थियो तिनीहरूले मात्रै एप्रोच गर्ने होइन कि यो संस्था सबैको सामु जानुपर्छ, सबैले यसमा चाहिँ अवसर पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ एउटा लिडरसिपमा भोलि एउटा लिडरसिप डेभलप गर्ने एउटा प्रक्रियामा आबद्ध गराएर लिएर जानलाई उहाँहरूलाई नियुक्त गरेर।
हो, तर फेरि यो नियुक्ति हुने नै कतिपयलाई थाहा रहन्छ, उहाँहरूले फेसबुकबाट थाहा पाउनु पर्ने। यसको प्रक्रिया चाहिँ के हुन्छ? जस्तो डाक्टर तारा निरौलाले एकपटक फेसबुक पोस्ट गर्नुभयो एक हप्ता अगाडि, यो मनोनयनको बारेमा मलाई थाहा छैन भनेर उहाँलाई एउटा प्रोसिड्योर समथिङ टास्क फोर्समा राखिएको रहेछ।
ताराजीसँग सामान्य कुराकानी डेफिनेटली भएको हो, तर अब उहाँ बसेको कमिटीमा उहाँ त्यो कमिटीको चाहिँ मेन चेयरले कोर्डिनेट गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। तर उहाँसँग मेरो चाहिँ कुनै बेला एकचोटि कुरा चाहिँ भएको थियो र कुन कमिटी भन्ने कुरो डिफाइन थिएन। मलाई जहाँसम्म लाग्छ जसले उहाँलाई त्यो कमिटीमा राख्नु भएको छ उहाँले डेफिनेटली उहाँसँग पत्राचार गरेको हुनुपर्छ र यसमा हामीले कसैलाई फोर्स गरेर यहाँ बस उहाँ बस पनि भन्दैन। हेर्नुहोस्, हामीले रेस्पेक्ट गर्ने हो उहाँहरूको।
तपाईँले पिक चाहिँ कसरी गर्नुहुन्छ त? जस्तो कि मान्छेहरू जो जो पिक भइरहेको छ उनीहरू त्यो पोजिसनका लागि डिजर्भ हो भनेर ठोकुवाका साथ भन्न सक्ने स्थिति पनि छैन। अहिले धेरै फरक फरक क्याटेगोरीमा फरक मान्छेहरू राखिरहनु भएको छ। यो कसरी सही ढङ्गले पिक गर्नुभएको छ तपाईँ?
अब कतिपय कुराहरू त अब उहाँहरूमा भएको एउटा एक्सपर्टिजहरू, उहाँहरूसँग भएको एजुकेसन नलेज र उहाँहरूले कन्ट्रिब्युट गर्न सक्ने पोसिबिलिटीलाई आधार बनाएर गरिएको हो। मलाई जहाँसम्म लाग्छ यसमा इनपुट दिने नै हो। यो कुनै ठुलो कम्प्लेक्स कुराहरू होइन, कुनै एउटा साइन्टिफिक चाहिँ एउटा उ गर्न के अरे त्यसको चाहिँ फाइन्डिङ गर्न जान लागेको पनि होइन। त्यसमा आफ्ना धारणाहरू राख्न, आफ्ना कुराहरू दिन, आफ्नो समय दिन जसले पनि सक्छ जस्तो लाग्छ। सामान्य अध्ययन गर्न सक्ने कुराहरू हुन् र त्यसमा कोही पनि मेरो विचारमा अयोग्य भन्ने कुरा चाहिँ लागु हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, र अर्को साथै गौरीजी, जस्तो कि यी टास्क फोर्सहरूमा भइरहेको नियुक्तिको सन्दर्भमा कतिपय व्यक्तिहरूले अब यो सञ्चारकर्मका कारणले सम्पर्कका आधारमा मलाई यो टास्क फोर्समा मलाई पनि रुचि थियो, तर त्यहाँ खै कसरी कुरा पुर्याउने होला, म यसमा बसेर काम गर्न इच्छुक थिएँ, म जान्दथेँ, विज्ञ थिएँ भन्ने धेरै मानिसहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरूको लागि सेवा गर्ने मौका तपाईँले दिन सक्नुहुन्छ कि हुन्न? हुन्छ भने कसरी उहाँहरू तपाईँसँग आएर त्यो कुरा राख्नुपर्ने हो?
हेर्नुहोस्, यो समाजसेवा यहाँ सबैलाई अपर्च्युनिटी छ होइन, सबैजना अट्नुहुन्छ यसमा।
हजुर
यहाँ भएका झन्डै 3 लाख गैर आवासीय नेपालीहरूलाई समेटेर अगाडि बढ्नलाई नै यो संस्था चाहिँ एनआरएनएनसी युएसए खोलेको हो र त्यसैको महासङ्घ एनआरएनए हो।
हजुर
र उहाँहरूलाई उहाँहरूका कुराहरू राखेर चाहिँ उहाँहरूलाई समेटेर एउटा समाजसेवा गर्ने एउटा वातावरण बनाउनलाई हामीलाई कुनै गाह्रो छैन, जे पनि गर्न सकिन्छ। उहाँहरूले मलाई मेरो फेसबुकमा चाहिँ मेसेन्जरमा पठाएर कुरा गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 214-592-3244 टेक्स्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, अथवा मेरो इमेल gaurijoshi@hotmail.com मा इमेल पठाएर पनि तपाईँहरूले चाहिँ मलाई इच्छा व्यक्त गर्नुभयो भने मैले आफूले सकेको ठाउँमा तपाईँलाई एउटा चाहिँ आफ्नो सेवा गर्ने एउटा च्यानल चाहिँ उपलब्ध गराउन म प्रयास गर्नेछु।
हजुर हजुर। र यो तपाईँको कार्य 2 वर्षको समीक्षा गर्दा हामीले धेरै सकारात्मक विषयहरूमा कुरा गर्न पाऊँ। म तपाईँलाई आगामी दिनको लागि शुभकामना भन्छु। अलिकति यो एनआरएनको जुन सरी भेला हुन गएको छु त्यसका बारेमा केही कुरा गरौँ। बौद्धिकहरूको समूह भन्ने कुरा आइरहेको छ, यो बौद्धिकताको मापन चाहिँ के हो? तपाईँहरू कसरी यसलाई डिफाइन गर्नुभएको छ गौरीजी?
हामीले बौद्धिक मात्र भनेको छैन, अलिकति
एकजना मेरा मित्र बुद्धिसागर बस्यालले क्यानाडाबाट यो प्रश्न गर्नुभएको रहेछ लाइभमा।
यो चाहिँ हामीले हाम्रो थिम चाहिँ के छ भन्दा स्किल, नलेज एन्ड इनोभेसन। अब जस्तै कतिपय यहाँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो स्किलले गर्दाखेरि त्यो लेभलमा पुग्नु भएको छ, ताकि उहाँहरूसँग एउटा फर्मल एजुकेसन पनि छैन।
हजुर,
त्यो स्किल पनि एउटा प्रपर्टी हो, इन्टेलेक्चुअल प्रपर्टी हो, सिप हो।
सिप।
अब नलेजहरू, आफ्नो चाहिँ एक्सपिरियन्सहरू र इनोभेसन भनेको अलिकति एक स्टेप माथि एउटा चाहिँ रिसर्चबाट अथवा आफ्नो एकाडेमिक अध्ययनबाट र प्रयोगबाट त्यो लेभलमा प्रयोग हामीले स्किल, नलेज एन्ड इनोभेसन भनेको छौँ। त्यो तिनवटा क्याटेगोरीमा जो पनि उहाँहरू पर्नुहुन्छ उहाँहरू सबैलाई स्वागत छ।
अनि सहभागिताको प्रक्रिया के हुन्छ? सामान्य तपाईँहरूले इन्भाइट गर्ने मानिसहरूको कुरा अर्को भयो कि सामान्य मानिस सहभागी हुनको लागि के गर्नुपर्छ?
अब सबैजनाले चाहिँ आफ्नो पेपरहरू, आफ्नो इन्ट्रेस्ट एब्स्ट्र्याक्टहरू पठाउन सक्नुहुन्छ र एब्स्ट्र्याक्टहरू पठाइसकेपछि र पब्लिकेसनहरू उहाँले सब्मिट गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब हाम्रो एउटा कमिटी बन्छ, त्यो कमिटी 5 जनाको कमिटी बन्ने हाम्रो चाहिँ त्यो कमिटीले त्यो पार्टिकुलर दिनमा बढीमा 10वटा पेपरहरू प्रेजेन्ट गर्न सक्छ।
हजुर
त्यसलाई कुन कुन पेपरहरू प्रेजेन्ट गर्ने भनेर चाहिँ आइडेन्टिफाई गर्छ।
हजुर,
त्यो आइडेन्टिफाई पनि नेपालको सरकारको प्रायोरिटीमा परेकाहरूले पहिलो प्रायोरिटी पाउनेछ, त्यसपछि रिसर्चरहरूको हिसाबले अर्को 5वटा गरेर टोटल 10वटा गर्ने हाम्रो चाहिँ प्लान छ। र बाँकी रहेका जति पनि पेपरहरू छन् तिनीहरूलाई एउटा पब्लिकेसनको रूपमा हामीले चाहिँ पब्लिस गर्छौँ, प्रकाशन गर्छौँ र प्लस त्यो पनि हामीले गभर्मेन्टलाई र एनआरएनएलाई, सेक्रेटरीलाई ह्यान्डओभर गर्छौँ र त्यही मार्फत नै भोलिको दिनहरूमा एउटा मापन गरेर उहाँहरूले कसरी समाहित गरेर अगाडि बढाउन सकिन्छ र के गर्न सकिन्छ भन्ने कुरा।
प्रकाशन गर्नुहुन्छ। हजुर हजुर, र म यसको शुभकामना भन्छु तपाईँलाई। केही समय बाँकी छ, अझ यसबारेमा हामी थप कुरा पनि गर्नेछौँ। यो ज्यादै महत्त्व राख्ने बेला तपाईँले गर्ने तयारी गर्नुभएको छ, सफल रहोस्। र गौरीजी, कि अघिल्लो हप्ता मात्रै नेपाल सम्माननीय सर्वोच्च अदालतले विदेशमा बसेका नेपाली नागरिकलाई पनि मताधिकार मतदान गर्ने व्यवस्था मिलाउनु भनेको छ। यसमा अब अमेरिका क्षेत्रको संयोजकका हिसाबले यो कार्यान्वयनका लागि तपाईँले के प्लान गर्नुभएको छ?
यो एकदम अब यो एक हिसाबले अलिकति जटिल कुरा पनि छ। अब यहाँ कतिपय साथीहरू अब धेरै जसो चाहिँ सिटिजन लिएर बसिसक्नु भएको छ होइन।
हजुर
ती प्रक्रियाहरू, त्यो मापदण्डहरू के के छन् हामी अध्ययन गर्दैछौँ।
हजुर
यसमा अब हिजो पनि सामान्य रूपमा हाम्रो खगेन्द्र दाईसँग कुराकानी भएको र श्री 5को सरकारले अब यहाँको एम्बेसीहरू मार्फत त्यसलाई पहल गर्ने नै छ र उहाँहरूलाई हामीले सहयोग गर्नेछौँ यस कुरामा।
हजुर। र आदरणीय दर्शकहरू, हिमालय खबरको यो विशेष कुराकानी जसलाई खसोखास, नेपालय र हिमालय खबरका सोसल मिडियाहरूमा, फेसबुक साइटहरूमा पनि तपाईँ हेरिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्तमा के भन्नुहुन्छ संयोजक गौरीराज जोशीजी?
सर्वप्रथम त म सबै साथीहरू जसले चाहिँ यो हाम्रो बात उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समयको, यो छोटो समयको बावजुद पनि तपाईँहरू आइदिनु भयो, हेरिदिनु भयो र सेयर गरिदिनु भएको छ। दोस्रो कुरो अब यो धेरै विवादपछि हामीले चाहिँ एउटा कार्यक्रमहरू गर्न गइरहेछौँ सान फ्रान्सिस्कोमा। यो एनसिसी, एनआरएन एनसिसी युएसएले जुन 16-17मा एनआरएन एनसिसी युएसएले होस्ट गर्दैछ र आइसिसीको प्रोग्राम 16 गते छ, एनसिसीको 17 गते छ।
जुन 16-17 होइन? हजुर
तपाईँहरू सबैजना आइदिनुहोस्, यसमा भाग लिइदिनुहोस्। यो संस्थालाई अझ राम्रो बनाउनलाई चाहिँ तपाईँहरूको ठुलो हात छ। यसलाई, यसका विधि विधानलाई, मसौदाहरूलाई कसरी परिमार्जन गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ र यसले भोलि कुनै पनि किसिमका चाहिँ विवादलाई अन्त्य गर्ने एउटा बाटोमा तपाईँहरूले चाहिँ सहभागी भएर सहयोग पुर्याउनको लागि म अनुरोध गर्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। र यो एनसिसीसँग तपाईँको सम्बन्ध अलिक चिसिएको हो भन्छन्, के त्यति प्रेमपूर्ण छैन हो आजकल?
यो प्रेमपूर्ण नभएको भए यो प्रोग्राम सँगसँगै जाने नै थिएन। हेर्नुहोस्, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। केही कुराहरू, काम गर्ने तरिकाहरू, साथीहरू कुनै कुनै साथीहरूमा चाहिँ अब यो संस्थाको पद्धति प्रक्रियाहरू नबुझेको जस्तो मैले फिल गरेको छु। उहाँहरूले पनि यो अब यो कतिपयमा चाहिँ यो अब जुङ्गाको लडाइँ पनि होला, तर उहाँहरूले यो प्रक्रियालाई बुझेर यसलाई चाहिँ साझा संस्था बनाउनलाई चाहिँ लागि पर्नुहुनेछ भन्ने मैले बुझेको छु।
हो, तपाईँ अलि माइल्ड क्यारेक्टरको मान्छे पनि हो, अब कहिलेकाहीँ अलिक कडा रूपले नै प्रस्तुत हुनुपर्छ, तपाईँ त्यसमा चुक्नु भयो कि भन्छन् कि मानिसहरू?
हजुर, होइन, म चुकेको भए यो प्रोग्राम अहिले सँगै हुँदै हुन्थेन। मैले स्ट्रिक्टली आफ्नो कमान्डिङ साइडलाई एक्सप्रेस गरेर नै यो प्रोग्राममा चाहिँ सँगै गर्ने एउटा वातावरण बनाएको हो।
ए हजुर हजुर। र हामी यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ। साथै हिमालय खबरको यो संवादमा र नेपालय र हिमालय खबर खसोखासको यो लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँको समयको लागि धेरै धन्यवाद छ गौरीराज जोशीज्यू। त्यस कार्यक्रमको हामी पूर्ण सफलताको कामना गर्दछौँ।
धन्यवाद किरणजी, धन्यवाद किरणजी र सम्पूर्ण मिडियाका साथीहरूलाई तपाईँहरूको समयको लागि पनि म धन्यवाद दिन चाहन्छु र सबै मिडियाका साथीहरूलाई जुन 16 र 17मा आएर भाग लिएर तपाईँहरूमा यो पत्र पत्रिकामा लेखेर चाहिँ यो एनसिसी र आइसिसीका विवाद चाहिँ कुराहरूलाई विवादमा ल्याउने मात्र होइन कि रियल सोल्युसन लिएर त्यहाँ सहभागी भएर यसलाई चाहिँ सफल बनाउन।
आफै सहभागी भएर समाधानको पहल गरौँ, होइन, केही समस्या छ भने।
धन्यवाद।
हस्, thank you very much. दर्शकहरू, यो संवाद आजको लागि।